पद्मासनं पद्मकरः पद्मगर्भ समद्विति सप्तस्वो सप्तरज्जुश्च द्विभुज स्यात् सदा रवि। सबैमा नमस्कार। म हजुरहरूको ज्योतिष साथी ज्योतिष केशव गाैतम। आज हामी ग्रह परिचय अन्तर्गत सूर्य ग्रहका बारेमा विशेष जानकारी दिन गइरहेका छौँ। विशेष गरी सूर्य ग्रहको स्थान मध्य भागमा हुन्छ। ग्रहमण्डल मध्ये सूर्य सबैभन्दा केन्द्र भागमा रहेको हुन्छ। सूर्यको मण्डल वर्तुल मण्डल अथवा गोलाकार मण्डलमा सूर्य रहेका हुन्छन् भने यसको मुख पूर्वतिर फर्केको हुन्छ। विशेष गरी सूर्यको आकृति 12 अङ्गुलको रहेको हुन्छ। विशेष गरी सूर्यलाई कलिङ्ग देशबाट ल्याइएको भन्ने मान्यता छ। कश्यप गोत्र हो सूर्यको। सूर्यको वर्ण रातो वर्ण हुन्छ। सूर्य विशेष गरी सिंह राशिको स्वामी हो। त्यसैले सिंह राशि हुनेहरूका लागि सूर्य विशेष बलशाली हुनुपर्ने आवश्यकता रहन्छ। सूर्यको आसन 7 बग्गी भएको घोडा हो। यसैले हामीहरूले सूर्यको दृष्टि यहाँ 7वटा बग्गी भएको घोडा सहितको दृश्यलाई सूर्यको आसनका रूपमा मान्ने गरिन्छ। सूर्यको समिधा आँक हुन्छ। यदि सूर्यको हामी हवन गर्न थाल्यौँ भने आँकका समिधा हवन गर्नुपर्ने हुन्छ। सूर्य दशा लागेका बेलामा अथवा सूर्य नराम्रो अवस्थामा रहेका बेलामा हामीहरूले गहुँ, चाकु, तामा, रक्तचन्दन, रातो वस्त्र, सुन, गाई, सखर, गुड, गोवत्स जस्ता वस्तुहरू दान गर्यौँ भनेदेखि सूर्यलाई विशेष बलशाली बनाउन सक्नेछौँ। यसैगरी सूर्यलाई रवि पनि भन्ने गरिएको छ अथवा सूर्य सबैभन्दा शक्तिशाली रविबार हुने गर्दछन्। सूर्यको ग्रह दशा जाप गर्नु पर्यो भने, सूर्यलाई विशेष विधिद्वारा निवारण गर्नु पर्यो भने रविबारका दिन गर्नुपर्ने हुन्छ। रविबारको पनि सूर्योदयका समयमा, प्रातःकालीन सूर्योदयका समयमा गर्दा विशेष लाभप्रद हुन्छ। आइतबारमा पनि तिष्य नक्षत्र पारेर गर्यो भने विशेष फल प्राप्त गर्न सक्नेछौँ। सूर्यका लागि माणिक्य विशेष रत्न मानिन्छ। त्यसैले सूर्यलाई शान्ति गर्नका लागि 3 वा 5 रत्तीको माणिक्य सुनको या चाँदीको औँठीमा राखेर धारण गर्नुभयो भनेदेखि निश्चय पनि तपाईँका सूर्य प्रतिकूल भए पनि अत्यन्तै अनुकूल हुनेछन् र सूर्यले तपाईँलाई अत्यन्तै शक्तिशाली र बलशाली बनाउन सक्नेछ। धन्यवाद।